मण्डलले के भन्ने गरेको थियो? जय देह जय नरेश भन्थ्यो। उसको नरेश चाहिने, नरेश भने राजा। अनि कसैलाई अझै गएर डिएम समातेर छुटिहाल्नुपर्छ। म त पार्टीमा छु नि, तपाईँलाई थाहा छ त। अब हाम्रो माओवादी कयौँ कार्यकर्ताहरू चाहिँ झारखण्ड गए, मुद्दा लाग्यो नि, उनीहरूको अलिअलि थियो, ड्याङ पनि गरेको थियो नि त। अहिले यस्तो व्यवस्था आयो। अब कसको कारणले गर्दा आयो? त्यही ड्याङ बन्दुक चला भएर आयो। त्योसँग पैसाले तेरो घर बेच, तेरो श्रीमतीले चढेको गाडी बेच, त्यो पैसा तुरुन्तले पो भन्नु पर्थ्यो त। त्यो रवि लामिछाने चाहिँ खाइता हो, भोट त अब त्यसलाई भनेपछि तपाईँहरूले अब के गर्ने? यत्रो क्यामेराको अगाडि डिएम आएर ढुक्कसँग जे नि जति नि बोल्न पाइने, कसैले मलाई केही नगर्ने भन्ने त मलाई अन्दाजै थिएन। मेरै जीवनकालमा बोले बाबा झाल्नु पर्ने नि मै, जति बोल्दा नि केही नपर्ने नि मै। कसले गरे? तैँले गरे। कहिले गरे? फलान दिन गरे। 1 अरब लोन लिने अनि त्यो पैसा विदेशमा लगेर खर्च गरेर उतै सम्पत्ति जोड्ने, यहाँ चाहिँ मेरो केही पनि छैन भन्ने मान्छे छ नि फेरि। अब बन्ने अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अनि त्यसको घाँटी च्याप समातेर तँ चाहिँ नि जनता मान्छे कि सामन्तको मान्छे ल भन्, उसलाई सम्पत्ति लिलाम गर्न पनि छुट दिएछ। कसले दिएछ? कानुनले दिएछ। कानुन कसले बनायो? तपाईँको भोटले। को चोर हो को बेठीको छुट्याउन सक्नु पर्यो। अब यो चाहिँ नछुट्याउने, अनि तपाईँको समर्थनमा कुन राजनीतिक दल आउने त? जम्मै चोर भनेपछि जम्मै दल चोर हो भने अनि तपाईँको अन्याय पर्यो भनेर कुन दल आउँछ? अनि वकिलले चाहिँ नि त कानुन पढ्ने हो, न्यायले कानुन अनुसार काम गर्ने हो, त्यहाँनिर गलत छ। त्यस कारणले हामीले गर्नु पर्यो के त भन्दा त्यसलाई स्पेसल एउटा कारवाही गर्नु पर्यो। त्यो लघुवित्तले गरे भने ठिक छ, र मेरो पार्टीले कथम गराएको चाहिँ कुनै दिन भनेछ भने त्यो पार्टीको कुरा म मान्दिनँ, भएन। यो सरकार व्यवस्था पञ्चायत व्यवस्थाले सुकुम्बासी खेती गर्छ, गरिब मिल्न नदिने अर्को चलन छ। फेरि ठाडो चिरा पारेर, तेर्सो चक्काना पारेर, टुक्रा टुक्रा पारेर गरिब जम्मै जुदाएर गरिबका विरुद्ध गरिब लडाउने यस्तो राजनीति गरेको छ। सरकार चाहिँ सहकारी ठग, सांसद छ, समितिको सभापति छ, स्वास्नी र ऊ मिलेर सहकारी ठगी गर्छ, अनि उसलाई मुद्दा चल्दैन, चले पनि आज आजै छोडिदिन्छ। सरकार त त्यस्तो पो छ त। अर्को छ, मुद्दा एउटै चल्छ, दुईजना मान्छेलाई एउटै मुद्दा चल्छ, एउटा मान्छे पुलिसमा गएर आधा घन्टा छुटेर हिँड्छ, अर्को मान्छे ड्याम लगेर चाहिँ अदालतमा पेस गरेर भोलिपल्ट वकिल राखेर फिस तिरेर बस गराएर अनि बल्ल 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 धरौटीमा छुट्छ। मुद्दा एउटै, अधिकारी एउटै, पुलिस त्यही, यस्तो गर्छ। यो चिनिराखेको छ हो, हामी त एमाले गर्छ फेरिमा। कस्तो गजब गजब भयो यो। लाज मान्नुपर्ने हो नि। अब गर्नु पर्यो इन्साफको राजनीति, अब गर्नु पर्यो विकासको राजनीति। त्योसँग पैसाले तेरो घर बेच, तेरो श्रीमतीले चढेको गाडी बेच, त्यो पैसा तुरुन्तले पो भन्नु पर्थ्यो त। त्यो रवि लामिछाने चाहिँ खाइता हो, भोट त अब त्यसलाई भनेपछि तपाईँहरूले अब के गर्ने? यो ऋण खाएको मुद्दा अधिकांश हार्छ। अहिलेसम्म 100 कडा 90% मुद्दा हारेका छ। केमा? बैंकबाट ऋण लिएको मुद्दामा। न्यायाधीश को बन्छ? पढे लेखेका मान्छे बन्छ। पढे लेखेका मान्छे को हुन्छ? धनीको छोरो हुन्छ। पहिलाको कुरा गर्दैछु म, अहिलेको होइन नि, अहिले न्यायाधीश भइसकेको कुरा। अनि ती धनीका छोरा कसको समर्थक हुन्छन्? पुँजीपतिको हुन्छन्। ऋण कसले खान्छ? गरिबको छोरोले खान्छ। अनि ऋण तिर्न कसले सक्दैन? गरिबले सक्दैन। अनि धनीले मलाई मुद्दा जिताइँदैन भनेर तपाईँहरू रुनुहुन्छ। समस्या त्यहाँ छ नि। समस्याको जरो पहिला आयो भने न समाधान हुन्छ। रोग के लागेको छ त्यो थाहा छैन, औषधि गर्नै पर्छ भनेर उभ्यो भने के औषधि गर्ने? रोग पत्ता लगाउने पहिलो काम गर्नु पर्यो। त्यसकारण म तपाईँहरूलाई दुई तिनवटा सङ्घर्ष समितिका मान्छेहरूलाई दुई तिनवटा काम दिन्छु। त्यो काम तपाईँहरू गर्नुहुन्छ? गर्नुहुन्छ भने पहिलो त नमरेको मान्छेलाई मरेको भन् भनेर कसले भन्यो? त्यो गफलार भएन नि। यसले भन्यो, यो दिन भन्यो, यसलाई भन्यो, लिखित रूपमा उजुरी लिएर आउनुहोस्। नमरेको मान्छेलाई त्यसै हात उठाइदिएर भयो। नमरेको मान्छेलाई मरेको भनेर सर्टिफिकेट बनाएर लिएर आइजाऊ भनेर कसले, कहिले, कहाँ, कसलाई भन्नुहोस्। लौ त्यो खोज्नुहोस् त। होइन भनेको छैन भने यो बोल्न छोड्नुहोस्। दुईवटा कुरा त गर्नु पऱ्यो नि। भनेको छ भने त्यो ल्याउनुहोस्, त्यसलाई कारवाही कसरी गर्ने भन्ने कुरा अनि गरौँला, त्यसका उपाय छन्।
दोस्रो तपाईँकोलाई लोन दिँदा, तपाईँलाई ऋण दिँदा 5 मानौँ 1 लाख रुपियाँ दिएर 2 लाखको कागज गरायो भन्ने छ होइन? त्यो कसले गरायो, कसलाई गरायो, कहिले गरायो, त्यो मान्छे को, गराउने मान्छे को, गरी त्यो कागज गर्ने को, त्यसको ठ्याक्क पहिचान ल्याउनुहोस्, अनि पो काम गर्ने त। ए 1 लाखको कागज 2 लाख बनाएछ हामी चाहिँ भने भएर हुन्छ। त्यो नभएर त यत्र 10 वर्ष बित्यो नि आन्दोलन, यत्र समय बित्यो त। ठ्याक ठ्याक समय घाँटीमा ट्याप समात्नु पर्यो। अब तेस्रो काम, तपाईँहरूलाई कालो सूचीमा राखेको छ, को कोलाई कालो सूचीमा राखेको छ लिस्ट बनाउनुहोस्। कति पैसा लोनले बापत कालो सूचीमा राखेको हो त्यो पनि उल्लेख गर्नुहोस्। अनि त्यो कालो सूचीमा राखेको मान्छेले कति पैसा ऋण लिएर रहेछ त्यो पनि लेख्नुहोस्। अनि उसले कति पैसा तिर्यो, अहिलेसम्म किस्तामा तिर्यो, ब्याजमा तिर्यो, साहुमा तिर्यो, त्यो लेख्नुहोस्। अनि जम्मा यति मान्छे कालो सूचीमा छन् भन्नुहोस्। नत्र वकिल किन बोला? बडे बडे चाहिँ नि हात पाखुरा भएका रेस्लिङ खेल्ने डङ्का डङ मान्छे कुट्ने मान्छे बोला भए हुन्थ्यो नि। वकिल बोला छ, कुरा हचुवा ताला गरेका छ। तपाईँहरूले दिनुहोस् कसलाई कालो सूचीमा राखेका छ, कहिले राखेका छ, कुन कुन ग्रामीण लघुवित्तले राखेका छ, कुन बैङ्कले वा के भन्छ अरे वित्तीय संस्थाले राखेका छ, कुन चाहिँ सहकारीले राखेका छ, त्यो चिजको ट्याक्क दिनु पर्यो। अनि अर्को पनि चाहियो, कालो सूचीमा राख्न पाइन्छ भन्ने कानुन बनाएको त। कानुन अघि बोल्ने साथीको प्रतिनिधिले नि बनायो, मेरो प्रतिनिधिले नि बनायो। गफ मात्रै गरेर भएर अहिले पदा फयन छैन भनेर हुन्छ नि, हिजो त थियो त। तपाईँलाई 10% भन्दा बढ्ता ब्याज लिन पाइन्छ भनेर कानुन बनाउने नालायक अपराधी को हुन्? पहिचान गर्नु पर्यो। पाइन्छ, त्यो कानुनै बनाए, त्यो कानुनमा बैंकले पाउँछ भने, सहकारीले पाउँछ भनेको छ, वित्तीय संस्थाले पाउँछ भनेको छ। त्यस कारणले 10% भन्दा बढ्ता ब्याज पाइँदैछ नि त, कानुनै बनाएर रहेछ त। कानुन कसले बनाउँछ थाहा छ तपाईँहरूलाई? थाहा छ नि, सांसदले बनाउँछ। सांसदलाई कसले हाँक्छ थाहा छ तपाईँहरूलाई? दलले हाँक्छ। अनि त्यो दललाई कसले भोट दिन्छ थाहा छ तपाईँहरूलाई? तपाईँले दिनुहुन्छ। अनि त्यो भोट दिँदा तपाईँ के गर्नुहुन्छ थाहा छ? आज मोटरसाइकलमा तेल कसले हालिदिन्छ, आजको मासु र भात कसले दिन्छ, सबभन्दा बढेमा भुँडी भएको, सरकारी पैसाले गाडी चढेको, बडे बडे ठेकेदार भएको, ठुला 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 बैंक खोलेर बसेको, ठुला ठुला बोर्डिङ स्कुल खोलेर बसेको मान्छे चुनाव लड्न जान्छ। अनि तपाईँले के गर्नुहुन्छ? त्यसलाई भोट हाल्नुहुन्छ, फलानालाई भोट दिनै पर्छ भनेर उफ्रिए देख्छु म। त्यस्तालाई भोट हालेपछि अनि कस्तो पाइन्छ त दुःख? भोट चाहिँ शोषकलाई, सामन्तीलाई, अपराधीलाई, ठेकेदारलाई, बैंक माफियालाई, जिम्मेदारलाई, मुखियालाई, लाउकेलाई हाल्ने। अनि मैले इन्साफ पाइनँ, विकास पाइनँ, बर्बाद भयो, अन्याय भयो भनेपछि के गर्ने? खुचु खुचु भन्नु बाहेक के हुन्छ? अबको चुनावमा खबरदार ठेकदार उठिस् भने लाठो खान्छस् भन्न सक्नुहुन्छ? बैंक सञ्चालन गर्ने बडे बडेमा ठेकदार, के अरे बडे बडेमा साउजी उठ्यो चुनावमा भने खान्छस् लाठो भन्न सक्नुहुन्छ? त्यो चाहिँ नभन्ने, भोट चाहिँ तिनीहरूलाई नै हाल्ने। के गर्यो भने हाल्ने? आजको दिनभरिको मासु चिउरा, भरे बेलुका बियर, भोट त्यसलाई ट्याक्कै। अब यस्तो गरेका छ, यहाँ सुधार गर्नु पर्यो। तपाईँहरूको आज गर्ने काम नि बताएँ मैले, अघि बताएँ नि, कालो सूचीमा राखेको कुरा, मार्छु मर्यालाई नमर्यालाई मर्या भन्ने कुरा, यो अहिलेसम्म तपाईँहरूको आन्दोलन मैले देखेको हचुवाको भरमा भयो। किटान साथ गर्नु पर्यो। अब तपाईँले के गर्नु पर्यो? जो मान्छेले तपाईँलाई किस्ता तिर्नुभयो नि 1 लाख लिएर लिनुभएको थियो 1 लाख, तिरिसक्नुभयो 2 लाख, तैपनि तपाईँको ऋण चुक्ता भएको छैन भने कसले? को हो त्यो? त्यो हाकिम को हो? त्यसको नाम सार्वजनिक गर्नुहोस्। यो हो मैले लिएको 1 लाख, मैले तिरिसके 2 लाख, यसले अझै बाँकी 3 लाख भन्छ, त्यो मान्छे नाउँ यही हो, त्यो मान्छे घर फलाना ठाउँमा, त्यो बाटोमै हिँड्नु सक्दैन, त्यो बाटोमा हिँड्नु डर लाग्दैन त्यसलाई, लौ न बल पुलिस चाहियो भन्नु जान्छ। अनि हो मैले यति कुरा भने, यो तपाईँहरूले नगरेका काम भने। अब त्यसो भएको हुनाले अहिले हामीलाई के केले ठगिराखेको छ भन्दा मिटर ब्याजी भन्नेले ठगेको छ। एउटा मिटर ब्याजी भने के? तपाईँले 1 लाख रुपियाँ कोहीसँग ऋण लिनुभयो भने उसले ब्याज लाउँछ 36%। 36% एक वर्षमा लाएपछि 1,36,000 हुन्छ एक वर्षमा। त्यो 36,000लाई पनि फेरि साउमा जोड्छ, अनि त्यो साउमा जोडेर 1,36,000को ब्याज लिन्छ फेरि, अनि त्यहाँबाट आएको ब्याज पनि फेरि साउमा जोड्छ, अनि ब्याजको पनि ब्याज ल्यायो भने यही हो, चक्रवृद्धि भने यही हो। हो त्यो कसले गरेको छ? कानुन बनाएको छ अहिले, त्यो यसले गरेको छ भन्नु पर्यो। तपाईँहरूको खासै चाहिँ अहिले लघुवित्त संस्था सम्बन्धी हो क्यारे, अर्को ग्रामीण के बैंक पनि छ क्यारे, साना किसान भन्ने नि छ क्यारे, होइन? सहकारी त छँदैछ, वित्तीय संस्था भन्ने छँदैछ। अब तपाईँहरूलाई अर्को एउटा सम्झिहालेँ मैले, सहकारीले ठग्यो यो बर्बाद भन्ने पनि तपाईँहरू नै, त्यो रवि लामिछाने चाहिँ खाइता हो भोट त अब त्यसलाई भन्ने पनि तपाईँहरू नै। अब के गर्ने, अब के भने यो मिल्दो कुरा भयो त कि तपाईँहरूले सहकारीबाट ठगी गर्ने जनताको पैसा मकै पोलेर बल्ल बल्ल चाहिँ नि दिनको 20 रुपियाँ जम्मा गरेर त्यो घर घर एउटा केटी लिन आउँछ 20 रुपियाँ नि, तपाईँहरूलाई थाहा छ नि सहकारीको एउटा केटी मान्छे 20 रुपियाँ उठाउँदै हिँड्या हुन्छ, 50 रुपियाँ उठाउँदै हिँड्या हुन्छ। त्यसरी जम्मा गरे पैसा 1 अरब भएछ, 54 करोड भएछ त्यो सहकारीमा। त्यो पैसा घपलक्क रविले लगेछ। अनि त्यो चाहिँ हाम्रो नेता त्यही हो भने अब के भने त्योसँग पैसाले तेरो घर बेच, तेरो श्रीमतीले चढेको गाडी बेच, त्यो पैसा तुरुन्तले पो भन्नु पर्थ्यो त। अब भन्ने चाहिँ अनि त्यसपछि तपाईँहरूलाई अन्याय पर्न गयो। अब भोलि हुँदा हुँदा मलाई लाग्छ भोट त त्यसैलाई भने हुन्छ फेरि। अनि उसले गएर गर्ने के रहेछ त? अहिले 5वटा सहकारी ठगेको छ, त्यसपछि 20वटा ठग्छ। अनि गृहमन्त्री भएपछि अब तपाईँ यहाँ आन्दोलन गरेर लगेर थुनिदिन्छ। त यो प्रकारको काम हामीबाट गर्नु भएन, हामीले बुझ्नु पर्यो। अब अहिलेसम्मका राजनीतिक दलहरू भनेर अघि यहाँ भाषण गर्न गजब सजिलो भयो। अब कसलाई भोट दिनु त? भए जति नेता जम्मै चोर भने है अहिले पहिलो वक्ताले हो, भए जति जम्मै दल चोर भने। अब को त ऊ आफू उठ्दैन, भए जति जम्मै चोर भन्छ। अब भोट कसलाई हाल्नुहुन्छ तपाईँहरूले? त्यसो भने मिलेन। चोरलाई चोर भन्न पर्यो, ठिकलाई ठिक भन्न पर्यो। को चोर हो को बेठीको छुट्याउन सक्नु पर्यो। अब यो चाहिँ नछुट्याउने, अनि तपाईँको समर्थनमा कुन राजनीतिक दल आउने त? जम्मै चोर भनेपछि जम्मै दल चोर हो भने अनि तपाईँको अन्याय पर्यो भनेर कुन दल आउँछ? त्यसकारण त्यहाँ पनि विचार गर्नु पर्यो नेताहरूले।
प्रष्टसँग भन्नु पर्यो, फलानु दलका फलानाले भनेर। अपराध भने सामूहिक हुँदैन, एक गोलमटोल हुँदैन। भन्नु पर्यो के भने फलानाले यस्तो अपराध गर्यो भन्नु पर्यो। त्यस कारणले अब यो सरकार व्यवस्था चाहिँ पहिल्यैदेखि कस्तो थियो त भन्दा, मैले पञ्चायतकालमा गरे भाषण त्यो के हो भने यो सरकार व्यवस्था पञ्चायत व्यवस्थाले सुकुम्बासी खेती गर्छ, सुकुम्बासी खेती गर्छ, अरूले अर्धो अर्धो खेती गर्छन्। शोषक सामन्तले चाहिँ सुकुम्बासी खेती गर्छ। सुकुम्बासी भएन भने उसलाई आपत पर्छ, उसको हजारौँ बिघा जग्गा कसले कमाइदिने, उसको चाहिँ गाडी कसले चलाइदिने, उसको घरमा नोकर को बसिदिने, उसको जग्गा कमाउत कसले गरिदिने, उसलाई त मान्छे चाहिन्छ। अब त्यो मान्छे त अरू मान्छे पनि धनी भयो भने उसले त्यो मान्छे त पाउँदैन। सबै मान्छे धनी भयो भने त्यसको खेत जोत्न को जान्छ? त्यसकारण उसले जानी जानी सुकुम्बासी बनाउँछ, प्लानिङ गरेर योजना बनाएर सुकुम्बासी बनाउँछ। के गरी बनाउँछ? तीन चारवटा उसले अड्डा खोलेको छ सुकुम्बासी बनाउने अड्डा। एउटा अड्डा हो कृषि बैङ्क, अर्को अड्डा हो यो चाहिँ नि लघुवित्त, अर्को अड्डा हो ग्रामीण विकास बैङ्क, अर्को साना किसान, यो कृषि बैङ्क अन्तर्गत छ क्यारे। अनि यस्तो अड्डा खोल्छ, अनि ऋण लिन आऊ, ऋण लिन आऊ भनेर प्रचार गर्छ। अनि गएर ऋण लिएपछि अहिले तपाईँहरूलाई परे मर्का जस्तै के गर्छ, डबल डबल ब्याज, तेब्बर तेब्बर ब्याज लिएर अनि उसले के गर्छ, तपाईँसँग भएको एक कट्ठा जग्गा, दुई कट्ठा जग्गा जे छ त्यो लिलाम गरिदिन्छ। एउटा सुकुम्बासी त प्राप्त भयो त। अर्को चाहिँ वन विभाग लगाइदिन्छ। वन विभागमा हलो भाँच्यो, तपाईँको चाहिँ नि भर्याङ भाँच्यो भने वनमा गएर सानो एउटा रुख काटेर त बनाउनु पर्यो, अनि वन मुद्दा लगाइदिन्छ। वन मुद्दा लगाएपछि अनि धरौटी राख्छस् भने छुट्छस्, नत्र छुट्दैनस् भन्छ। अनि बल्ल बल्ल भएको 10 धुर जग्गा धरौटी राख्नुहुन्छ, उसले वनमासेको ठहर छ भनेर लेखिदिन्छ, त्यो 10 धुर जग्गा लिलाम हुन्छ भनिदिन्छ। अर्को सुकुम्बासी आयो। सुकुम्बासीको उत्पादन गर्ने तरिका। अब सिडिओ कार्यालय राखेको छ अर्को, त्यसले के गर्छ, विभिन्न प्रकारका मुद्दा लगाइदिन्छ। के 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 के, जस्तो तपाईँहरू आन्दोलन गर्न जानुभयो, आन्दोलन गरिरहेको ठाउँमा काहीँ केही गडबड हो, समातेर लान्छ, मुद्दा लगाइदिन्छ। अनि धरौटी राखिस् भने छुट्छस् भन्छ। अनि धरौटी के राख्ने, त्यही 10 धुर जग्गा छ त्यही राख्नु हजुर भनेर राख्यो। अनि मुद्दा फैसला गरिदिन्छ, 10 धुर जग्गा जस्तो नै ठहर छ भनिदिन्छ। अर्को सुकुम्बासी आयो। अर्को भूमि सुधार कार्यालय छ। यस्ता किसिम किसिमका अड्डा खोलेर राखेको छ। के गर्नलाई? सुकुम्बासी उत्पादन गर्नलाई, सुकुम्बासी बनाउनलाई, सुकुम्बासीको खेती गर्नलाई। सुकुम्बासीको खेती किन गरे? उसको जमिन जोताउनलाई, उसको घरमा नोकर राख्नलाई, उसको काम लगाउनलाई। हो, यो चिज कहाँबाट भइराखेको छ, यस्तो कुरा बुझेर राजनीति गर्नु पर्यो नि। अब तपाईँहरूले भन्नुहोला, तपाईँहरूले दिए अधिकांश मलाई पिर लागे, जतिवटा जिल्ला म गएँ शोषकै शोषक चुनाव जित्या देख्छु। जुन जिल्लामा जाउँ अधिकांश पञ्चायतकाल र बहुदलकालमा त अरूले च्याउनै पर्दैन थियो। अहिले चाहिँ काहीँ काहीँ फाटफुट कोही अपवाद छन्, केही अपवाद, नत्र बाँकी जम्मै शोषक र सामन्त बाहेक कोही चुनाव जित्दैन हो। त्यसो भएको हुनाले अब हामीले गर्नु पर्यो के त भन्दा चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यस्तो कानुन व्यवस्था त आछ त। तपाईँको हातमा भोट छ त, तपाईँको हातमा भएको चिज चुनावमा आफूले गर्नुपर्ने न्याय नगर्ने। अब आउन लागिरहेको छ। अघि भाषण मैले सुने एकजनाको, त्यहाँ रूपन्देहीमा चुनाव हुँदैछ अरे, खबरदार कुनै पार्टीलाई भोट नदिनु भने। के भने अब कुनै पार्टीलाई भोट नदिए चुनाव किन गरे? इमाम तपाईँहरू मध्ये उठ्नुहोस् न भन्नु पो पर्थ्यो त। एउटा गरिब उठ्नुहोस्, जम्मै गरिब मिल्नुहोस्, ड्याङ गएर भोट हाल्नुहोस्, त्यहाँको सामान त हराइदिनुहोस्। गरिब मिल्न नदिने अर्को चलन छ। फेरि ठाडो चिरा पारेर, तेर्सो चक्काना पारेर, टुक्रा टुक्रा पारेर गरिब जम्मै जुदाएर गरिबका विरुद्ध गरिब लडाउने यस्तो राजनीति गरेका छन्। त्यसो हो हो भनेका छन्। अब यहाँनिर समस्या भयो। त्यस कारणले अहिले सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ मणिरामजीले। के विषयमा? यो प्रतिवेदन एउटा बनाएछ सरकारले गठन गरेर, त्यो प्रतिवेदन लागू गर, त्यो प्रतिवेदन बाहिर ले, त्यो प्रतिवेदन लागू गर्ने र बाहिर ल्याउने त सरकार त्यस्तै चाहियो नि। सरकार चाहिँ सहकारी ठग, सांसद छ, समितिको सभापति छ, स्वास्नी र ऊ मिलेर सहकारी ठगी गर्छ, अनि उसलाई मुद्दा चल्दैन, चले पनि आधा आधै छोडिदिन्छ। सरकार त त्यस्तो पो छ त। अर्को छ, मुद्दा एउटै चल्छ, दुईजना मान्छेलाई एउटै मुद्दा चल्छ। एउटा मान्छे पुलिसमा गएर आधा घन्टा छुटेर हिँड्छ, अर्को मान्छे ड्याम लगेर चाहिँ अदालतमा पेस गरेर भोलिपल्ट वकिल राखेर फिस तिरेर बस गराएर अनि बल्ल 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 धरौटीमा छुट्छ। मुद्दा एउटै, अधिकारी एउटै, पुलिस त्यही, यस्तो गर्छ। यो चिनिराखेको छ हो, हामी त एमाले गर्छ फेरिमा। कस्तो गजब गजब भयो यो, लाज मान्नुपर्ने हो नि। त्यसो भएको हुनाले अब गर्नु पर्यो इन्साफको राजनीति, अब गर्नु पर्यो विकासको राजनीति। अब त्यो सर्वोच्च अदालत, अब तपाईँहरूले दिने अहिलेको नारा ठुलो कुरो के भने सर्वोच्च अदालतमा मुद्दा पर्यो भनिराख्नु पर्दैन। के भन्नु पर्यो? सरकारले प्रतिवेदन प्रकाशन गरेर त्यो प्रतिवेदनमा लेखे अनुसार सबै मान्छेलाई कालो सूचीबाट हटाइदिने, थोरै थोरै ऋण लिया छ भने त्यो थोरै ऋण लिएको हिसाब गरिदिने। मानौ रामबहादुरले 50,000 ऋण लिएको थियो, त्यसको अहिले 10 वर्ष भएछ, 10 वर्षमा 1 लाख त हुन्छ नि 50,000को हो, 1 लाख ऋण कायम गरिदिने। अनि त्यो संस्थामा तलब खाएर बस्नेहरूले के काम गरे त अहिलेसम्म, कति पैसा उठाए त्यो हिसाब गर्ने। त्यो गर्नको निम्ति एउटा निश्चित तरिकाको समिति बनाइदिने र थोरै पैसा लिनेको ऋण माफी गरिदिने, धेरै पैसा लिएर ठगी गर्ने त फेरि हुँदैन नि। यहाँ त के छ, 1 अरब लोन लिने अनि त्यो पैसा विदेशमा लगेर खर्च गरेर उतै सम्पत्ति जोड्ने, यहाँ चाहिँ मेरो केही पनि छैन भन्ने मान्छे पनि छ नि फेरि। हो, त्यस्ता मान्छेहरू फुत्केलान् नि फेरि, यसमा पर्लान् नि, त्यस्तो नगरेर पाइन्न नि। त्यस कारणले गरिबहरूको लोन कति भनिदिने, एउटा स्ल्याब बनाउन 5 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि 2 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि 1 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि, तपाईँहरू निर्णय गर्नुहोस्। यतिसम्म चाहिँ थोरै पैसा गरिबको, त्यतिसम्म मिनाहा गर्ने, त्योभन्दा बढ्ता छ भने आधा मिना गर्ने, आधा तिर्ने। अनि त्यस्तो अनेक प्रकारका तपाईँहरूले प्रस्ताव लिएर आउनु पर्यो। त्यो प्रस्ताव अनुसार चाहिँ नि त्यो समितिले चाहिँ सरकारसँग कुरा गर्नु पर्यो। यो प्रकारले काम गरेर जानु पर्यो। सर्वोच्च अदालतमा परेको मुद्दालाई मात्र भर पर्नु हुँदैन। त्यहाँ पनि गरिबको छोरो त न्यायाधीश भएको छैन, अहिले मैले भनिहालेँ। अब हामीले अहिले यही मुद्दा गर्नलाई पनि प्रो बोनो भन्छौँ हामीले। यसो भनेको पैसा नलिकन गरिदिए मुद्दा भने अघि मैले सामन्त कोही आयो मेरो अफिसमा, पुँजीपति कोही मान्छे आयो मुद्दाको कुरा गर्न भने पहिले 50,000 जम्मा गर्नुपर्छ त्यसले। अनि त्यस्तै सल्लाह गर्न मणिरामजी नै आउनुभयो। अनि मणिरामजीलाई 50,000 ल्याउनुहोस् कसरी भन्ने मैले, उहाँले फ्री पाउनुभयो। किन फ्री पाएको? गरिबको कुरा लिएर आउनुभयो, श्रमिकको कुरा लिएर आउनुभयो।
पीडितको कुरा लिएर आउनुभयो। यही कुरा ठ्याक्कै एउटा धनी मान्छे आए 50,000 नआए तेरो कुरा म सुन्दिनँ भन्छु म। किन सुन्ने त्यसको कुरा म? त्यसो भए हुनाले सर्वोच्च अदालतबाट मुद्दा केही न केही तपाईँहरूको हितमै हुन्छ, अहितमा हुँदैन, किन हामी छौँ त्यहाँ। तर तपाईँहरूले पनि त्यस अनुसार काम गर्नु पर्यो। के काम गर्नु पर्यो? मैले अघि भने काम गर्नु पर्यो। त्यो काम गर्नुहोस्। आन्दोलन भनेको वैधानिक आन्दोलन र अनि अर्को चाहिँ नि अवैधानिक आन्दोलन दुईटा हुन्छ। वैधानिक आन्दोलन भने सडकमा नारा लाउने वैधानिक आन्दोलन हो कि, तर अवैधानिक आन्दोलन भने ड्याङ बन्दुक लिएर कि त छैनस् कि म छैन भन्ने चाहिँ अवैधानिक आन्दोलन हो। त्यसकारण अहिले हामीले वैधानिक आन्दोलन गरिराखेका छौँ। यो वैधानिक आन्दोलनको निम्ति तपाईँहरू तयार हुनुहोस्। त्यो बडो उच्छृङ्खल नभइकन तयार हुनुहोस्। जिल्ला जिल्लामा सबै ठाउँमा मैले अहिले भनेको नाम कलेक्सन गर्न साथ सातो पुट्लो जान्छ। यो के अरे तपाईँहरूको संस्था लघु वित्त संस्थाको म्यानेजर को थियो, कुन सालमा थियो, त्यसले के के गर्यो, त्यो जब लेख्ने, त्यसले फलानालाई लोन दियो। अझ मैले सुनेको त कति चाहिँ नि महिलाहरूलाई अभद्र व्यवहार गर्यो, तिनीहरूले तेरो लोन बिना गरिदिन्छु भन्यो इत्यादि कुरा छन् नि। यो ड्याङ ड्याङ लेख्ने मुद्दा लाउने कतिलाई चाहिँ ड्याममै गएर अभद्र व्यवहार कसले गरे? मलाई गरे। कसले गरे? तैँले गरे। कहिले गरे? फलान दिन गरे। यसरी भन्ने क्या, हक्का हक्की सच्चा सच्ची आम्ने सामने यसरी जाउँ न त, अनि हुन्छ आन्दोलन। यसरी गएन भने तपाईँहरूको आन्दोलनले धेरै काम गर्दैन। म तपाईँहरूको साथमा छु। मेरो पार्टी सम्भवतः साथमा होला, भएन भने नि म साथमा छु। अब त्यसो भए हुनाले म त पार्टीमा छु नि, तपाईँहरूलाई थाहा छ त। कुनै पनि पार्टीलाई भोट दिनुहुन्न भन्ने कुरो म मान्दिनँ नि, मेरो पार्टीलाई दिनुपर्छ भन्छु नि मैले। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै भन्छु नि त मैले। होइन तेरो पार्टीमा भोट दिन्न भने तपाईँहरूको खुस, तर मैले भन्न त पाउनु पऱ्यो नि। हो, अब मैले यस्तो भन्दाखेरि त्यो पार्टीले मानेन, होइन यिनीहरूलाई कालो सूचीमा राखे नि ठिक छ, त्यो लघुवित्तले गरे नि ठिक छ, र मेरो पार्टीले कथम गराएको चाहिँ कुनै दिन भनेछ भने त्यो पार्टीको कुरा म मान्दिनँ, भएन भने अहिले किन त्यो पार्टीमा म छ? यो कुरो उसले नि मान्छ, मैले नि मान्छु, कुरो मिल्यायो नि भए। यति कुरा प्रश्न छ नि, कुरो नमिल्याइदिन गरिन्न। त्यसो भए हुनाले म सबै सञ्चारकर्मीहरूलाई पनि तपाईँहरूले लेख्दा पनि के भने, के अरे प्रसारण गर्दा पनि के भने, जे भनेको हो त्यही मात्र प्रसारण गर्नुहोस्, जे भनेको होइन त्यसलाई टाइटल नराख्नुहोस्। त्यसो गर्नुभयो भने के हुन्छ, तपाईँहरूप्रति विश्वास घट्छ। तपाईँहरूप्रति विश्वास घट्यो भने मलाई घाटा हुन्छ, किन मलाई माया गर्ने त तपाईँहरू हो, तपाईँहरूलाई विश्वास घटेपछि बर्बाद भएन। त्यस कारणले यो कुरामा पनि ख्याल गर्नुहोस्। र मैले ब्यालेन्समा कुरा गरेँ जस्तो लाग्छ क्या, आक्रोशित भएर नि गरिनँ, होइन कसैलाई अझै गएर डिएम समातेर छुटिहाल्नुपर्छ भन्ने त भनिनँ नि। त्यस कारणले अहिले हाम्रो देशमा बडो सुनौलो अवसर थियो, यस्तो भन्न पाइया, यो पहिला भन्न पाइँदैन थियो। मैले भाषण गरे बापत दर्जनपल्ट झ्यालखान गएँ, चोरेर होइन, दागा गरेर होइन, नारीलाई जिस्क्याएर होइन, भाषण गरे, बोले बापत झ्यालखान जाने मान्छे। अब हाम्रो माओवादी कयौँ कार्यकर्ताहरू चाहिँ झ्यालखान गए, मुद्दा लाग्यो नि, उनीहरूको अलिअलि थियो, ड्याङ पनि गरेको थियो नि त, बन्दुकै बोकेर ड्याममै चाहिँ युद्ध गरेपछि कोही मरे, कोही घाइते भए, कोही मुद्दा लाग्यो। तर मैले त त्यति पनि गरेको थिइनँ, भाषण मात्रै गरे, यो व्यवस्था भएन मात्रै भने, ए भनिन भने झ्यालखान आयो। अहिले यस्तो व्यवस्था आयो। अब कसको कारणले गर्दा आयो? त्यही ड्याङ बन्दुक चला भएर आयो। बिचरा हाम्रा शहीद भए, बिचरा ती हाम्रा शहीद भए, ती अपाङ्ग भए, ती जनमुक्ति सेनाका कमान्डरहरू र सिपाहीहरू, ती जनमुक्ति सेनाका कारणले आज हामी यत्रा यो यस्तो मैले कल्पनै गरेको थिइनँ। यत्रो क्यामेराको अगाडि डिएम आएर ढुक्कसँग जे नि जति नि बोल्न पाइने, कसैले मलाई केही नगर्ने भन्ने त मलाई अन्दाजै थिएन। यस्तो पाइयो मेरै जीवनकालमा। बोले बाबा झ्याल्नु पर्ने नि मै, जति बोल्दा नि केही नपर्ने नि मै ल त्यस्तो भनेपछि हामीले विचार गर्नु पर्यो। इन्साफको व्यवस्था, विकासको व्यवस्था, राजनैतिक व्यवस्था अगाडि बढाउनको निम्ति सबै दललाई गाली गरेर हुँदैन। यति कुरा मणिरामजीको नेतृत्वमा भएको सङ्घर्ष समितिले निर्क्योल गरिदिन पर्यो र यसरी अगाडि जाउँ। यसरी अगाडि जाँदाखेरि चाहिँ नि मलाई तपाईँहरूको चक्रवृद्धि ब्याजको बारे तुरुन्तै मुद्दा लाग्छ। कसलाई चक्रवृद्धि ब्याज ल्याएको छ? जस्तो तपाईँहरूले दिनुभएको छ नि, अर्को के लेख्नु भएको छ भने यहाँ एउटा कुरा चाहिँ अलि मिलेन कि जस्तो नि लाग्छ मलाई। लघुवित्त यो मिल्यो, सहकारी यो मिल्यो, द्वारा लगाएको अन्यायपूर्ण सामग्री ऋण मिनाहागर भनेसम्म मिल्यो। यहाँ तपाईँले बैङ्कले लगाएको भन्नुभएको फेरि बैङ्कले सामूहिक ऋण दिँदैन दिँदैन हो, दिएछ भने ठ्याक्कै त्यसको नाम किट्नु पर्यो अब है, हो त्यसको नाम किट्नु पर्यो।
एनआइसी एसियाले लगाएको छ, एनआइसी एसियाले लगाएको, ग्लोबलले पनि लगाएको छ।
त सुन्नुहोस्, त्यसो भए त्यसको नाम किट्नु पर्यो, म्यानेजरको नाम किट्नु पर्यो, ऋणीको नाम किट्नु पर्यो, ड्याङ त्यसो गरेर त्यसलाई स्पेसल एउटा कारवाही गर्नु पर्यो।
एनआइसी एसिया ग्लोबलले पनि लगाएको छ।
त्यसलाई हो, त्यसलाई त को कोले लगाएको छ? यहाँ यसरी मात्रै लेखेर मान्छेले कुरो बुझ्दैन। के भन्छ भने बैङ्कबाट लोन लिने अनि तिर्न पर्दैन भन्ने।
कमर्सियल ब्याङ्कले प्रायःले लघु वित्तीय खोलेर लाइन लगाएको छ।
त्यस कारणले बैङ्क, त्यस कारण प्रत्येक बैङ्क भनेर मिलेन भने अब त्यस कारण तपाईँहरूले नेतृत्व गर्नु पर्यो, तोक्नु पर्यो यो बैङ्कले यो नारीलाई यो पुरुषलाई यति पैसा यति समूह बनाएर गर्यो, त्यो कुन कानुनले गरिस् भाइ भन्नु पर्यो तपाईँहरूले।
कमर्सियल।
अनि त्यसलाई चाहिँ नि हामी ठिङ्गुरामा उठाउँछौँ। ल यसो भनेर मैले अब दुईवटा कुरा चाहिँ नि अर्को चाहिँ के भन्यो भने मिटर ब्याजीका कुरा मिलिहाल्यो, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र व्यवस्था गरौँ भने यो राजनीतिक कुरा राम्रो भइहाल्यो होइन। अब चाहिँ नि तपाईँले अर्को चाहिँ नि लेख्नु भएको रहेछ चाहिँ नि के भन्दाखेरि लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त रिहा गर भने के अरे कार्यान्वयन गर भने यो मिल्यो, यो अदालतमा परेको मुद्दा नि यही हो। यो सबै कारणले गर्दा हामीले चाहिँ नि गरिबलाई चाहिँ नि अब एउटै कुरा चाहिँ नि तपाईँहरूले निर्क्योल गर्नुपर्ने, कतिसम्म चाहिँ मिना ठ्याक्कै पैसा तिर्न नपर्ने, कतिसम्म आधा तिर्न पर्ने, कतिलाई ब्याज छुट भए पुग्ने, यस्तो बनाउनुहोस्। जम्मा टोटल सङ्ख्या कति छ त तपाईँको सङ्गठनमा त्यो पनि बनाउनुहोस्। त्यस बनाएर एउटा रिपोर्ट तपाईँहरूले तयार पार्नुहोस्। त्यो रिपोर्टलाई कार्यान्वयन गराउनको निम्ति अर्को पल्टको अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अब बन्ने अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अनि त्यसको घाँटी च्याप समातेर त चाहिँ नि जनता मान्छे कि सामन्तको मान्छे ल भन् भनेर त्यो प्रतिवेदन हामी देखाउँ। यसरी जानु पर्यो। अहिले तपाईँहरूको हचुवा भयो जम्मै कुरा, सबै ब्याङ्कले तिरेछ भनेपछि त कहाँ हुन्छ? अब एउटा ब्याङ्कले आएर मैले कहाँ तिरेको छ भनिदिन्छ, मैले कहाँ गरेको छ भनिदिन्छ होइन। त्यस कारणले यस्तो किटान साथ गरौँ। मलाई चाहिँ यहाँ यसो रिमार्क गरेको थिएँ, बैङ्क वित्तीय संस्थाहरू भनेको छ क्या, बैङ्क वित्तीय संस्थाहरू भन्नासाथ तपाईँहरू कमजोर हुन्छ। अघि उहाँले पनि भन्नुभएको थियो अधिकांश बैङ्कको मुद्दा हारिन्छ, उसलाई 10% ब्याजभन्दा बढ्ता लिन पनि छुट दिएको छ, उसलाई ब्याजको ब्याज लिन पनि छुट दिएको छ, उसलाई सम्पत्ति लिलाम गर्न पनि छुट दिएको छ। कसले दिएको छ? कानुनले दिएको छ। कानुन कसले बनायो? तपाईँको भोटले। तपाईँले कसलाई भोट हाले त्यसले गएर त्यो कानुन बनायो। अब आफैले सम्झिनुहोस् को कोलाई हाले है। अब गएर बनाइदियो कानुन, अनि वकिलले चाहिँ नि त कानुन पढ्ने हो, न्यायीले कानुन अनुसार काम गर्ने हो, त्यहाँनिर गलत छ। त्यस कारणले हामीले गर्नु पर्यो के त भन्दा हामीलाई चाहिने जति कुरा मात्रै आन्दोलनमा जानु पर्यो, अगाडि बढ्नु पर्यो। त्यस भएको हुनाले मैले यस्तो भन्ने गरेको थियो पञ्चायतकालमा, जनताको जति अधिकार बढ्छ समाजको विकास त्यति हुन्छ, समाजको विकास जति हुन्छ जनताको अधिकार त्यति बढ्छ। त्यस कारणले जय अधिकार जय विकास भन्ने गरेको थियो। मण्डलले के भन्ने गरेको थियो? जय देश जय नरेश भन्थ्यो। उसको नरेश चाहिने, नरेश भने राजा, फेरि तपाईँहरूले नबुझ्नु होला, उसलाई त्यो चाहिने। हामीलाई अधिकार र विकास चाहिने, हाम्रो त्यो फाइट पर्थ्यो। त्यो फाइट पर्दा पर्दै आज यहाँसम्म आउँदा तपाईँहरूले यति काम गर्नुभयो, राम्रो गर्नुभएको छ। यो मिडियाले पनि बडो हाइलाइट गर्नुहोस् यी कुराहरूलाई, उहाँहरूको कुरालाई, मेरो कुरालाई गर्नु पर्दैन, उहाँहरूको कुरालाई गर्नुहोस्।
अनि उहाँहरूको हित हुने प्रकारले चाहिँ प्रसारण गर्नुहोस्, जनताको हित हुने प्रकारले गर्नुहोस्। र यही कुरा चाहिँ नि तपाईँ सञ्चारकर्मी साथीहरूलाई कुरा राख्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।